चाहिँ कन्स्ट्रक्सन चल्दैछ माथि अझै है। लेप्चाको पहिलाको घरहरू यही हो है। यस्तो खालके घर हुन्थ्यो अरे भन्ने टाइपको। अहिले त सबै बिल्डिङमा बस्छ नि गाइस। यस्तो खाले यो रथको टायर है। अनि म तपाईँहरूलाई एक दुईवटा देखाउँछु ल। हाम्रो चाहिँ अब साई भगवान्को चाहिँ साई बाबाको चाहिँ सबका मालिक एक हे भन्ने खालको उहाँले चाहिँ भनिबस्छ।
अलिक पाएको छैन है।
अनि खाजा नखाइ डाइरेक्ट यहाँ आउनु हुन्छ त अन्त है। जिसस क्राइस्टको चाहिँ यो चाहिँ लास्ट डिनर हो है। जब चाहिँ जिसस क्राइस्टको लास्ट डिनर हुँदाखेरि चाहिँ यतिखेर जिसस क्राइस्ट गाइस यो है हाम्रो साई मन्दिर है। मलाई चाहिँ भत्काइदिए भन्ने सुनेछ अरे। अन्त भत्काइदिए अरे तल। अन्त भत्काउँदाखेरि चाहिँ बाङबुङ लडेर है लेप्चाको यो जुन चाहिँ यस्तै टाइपको हारी चाहिँ है स्वर्ग जाने बाटो बङ्गै लड्दाखेरि चाहिँ यसरी सिधा लड्यो होइन। सिधा लड्दाखेरि चाहिँ यहाँ सिक्किमदेखि चाहिँ उता नेपालको इलामसम्म यसरी लडेको थियो अरे। आजभन्दा कति वर्ष अगाडि चाहिँ यसरी माटोको हारी बनाएर चाहिँ लेप्चा समुदायहरूले चाहिँ स्वर्ग जाने बाटो बनाउँदै थियो अरे है, बनाएको थियो अरे। अहिले चाहिँ ए फाइबरको रहेछ अहिले चाहिँ। ए
त्यसैको लागि गरेको।
अब त्यो बन्द गरेर ऊ स्वर्ग जाने बाटो चाहिँ यतिमै अल्झिरहेको छ।
नयनमा संसार लिन्छ, मुहारले खुसी मलाई दिन्छ।
अन्त फर्स्ट अफ अल चाहिँ हामी जाँदैछौँ माथि मटकावाला है। मटका भन्दा हाडी भन्छ है, माटोको हाडी भन्दो रहेछ भाँडाहरूलाई। बिचबाट मेन हाइवेदेखि चाहिँ हामी राइट लिनु पर्दछ गाइज है। अनि अफरोड रहेछ। अफरोड त अब अनुबन्धको लागि त यी Pipasal Yang government senior secondary school Daramdin है। त्यो बाटो त बनाउनु बेला भएर रहेछ है। त्यो तर इन्कम्प्लिट छ गाइज है। अहिलेदेखि त्यो बनाएको होइन, स्वर्ग जाने बाटो अहिलेदेखि बनाएको होइन। मैले आजभन्दा कति आइपुग्यो गाइज हो। यो यतिको यति यो चाहिँ मैले अहिलेदेखि देखेको हो। त्यो रडमा खिया लागिसकेछ, त्यो हाँडीमा खिया लागिसकेछ, अहिलेसम्म इन्कम्प्लिट छ गाइस। कुन त नि के भएको, के गर्नु खोजेको, गभर्मेन्ट काम होला है। चारभन्दा चारो कम्प्लिट गरिदियो भए राम्रो हुन्थ्यो यो। यहाँनिर टुरिज्म पनि अलिकति ग्रोथ हुन्थ्यो होइन। इन्कम्प्लिट छ है। खै टुरिस्ट चाहिँ आउँछ कि आउँदैन मलाई थाहा छैन है। तर जग्गा त कस्तो मजाको बसेको है यो, दामी बसेको रहेछ। स्वर्ग जाने बाटो चाहिँ यतिमै अल्झिरहेको छ। स्वर्ग जाने बाटो चाहिँ नर्गादेखि अलिक माथि छ अरे कि, ऊ बाटो चाहिँ नर्गामै अड्किरहेको छ, स्वर्ग पुगेको छैन। आजभन्दा कति वर्ष अगाडि चाहिँ यसरी माटोको हारी बनाएर चाहिँ लेप्चा समुदायहरूले चाहिँ स्वर्ग जाने बाटो बनाउँदै थियो अरे है, बनाएको थियो अरे। अहिले चाहिँ ए फाइबरको रहेछ अहिले चाहिँ। ए फाइबर गाएछ है। कन्स्ट्रक्सन त चल्दै रहेछ है। अब काम सुरु भएको होला। ओ काम सुरु भएको यहाँको, काम सुरु भएको अब कहिलेदेखि सुरु भएको?
यो हुन त अस्तिदेखि
ल त चाहिँ फाइनली है we reach है यो हिस्टोरिकल प्लेस है, जुन चाहिँ आजभन्दा कति वर्ष अगाडि है लेप्चा समुदायले चाहिँ है स्वर्ग जाने बाटो बनाएको थियो अरे। अहिले त्यो जग्गा छैन है, त्यस्तो खालको छैन त। बट हाम्रो गभर्मेन्टले चाहिँ है त्यही हिस्टोरिकल कुरालाई चाहिँ त्यो स्टोरीलाई चाहिँ है बनाएर चाहिँ अहिले बनाउनु भएको छ है। त्यो हारी बनाएर है स्वर्ग जाने बाटो बनाउँदैछ है। यसलाई चाहिँ स्वर्ग जाने दरबार, मतलब स्वर्ग जाने बाटो भन्छ यसलाई चाहिँ है। अहिले चाहिँ काम चल्दो रहेछ। कति अगाडि मैले 3-4 वर्ष अगाडि हेर्दा नि यस्तै थियो, अहिले नि यस्तै छ है। बट अहिले चाहिँ काम सुरु हुँदैछ है। तिन चारजना माथि माथि काम गर्दै रहेछ है यही। अन्त यहाँ मुनि हाम्रो लेप्चा समुदायको ओल्ड है पुरानो टाइपको घरहरू छ है। यहाँ 3-4वटा। यो खान तर्सिन कस्तो मजाको कुकुर हो है। यो घर पनि जानुपर्छ। तिनवटा घर, 3-4वटा घर रहेछ। यसमा चाहिँ अब लेप्चा अहिले आजभन्दा कति वर्ष अगाडि लेप्चाहरूले यस्तो घरमा बस्नुहुन्थ्यो अरे है, लेप्चा समुदायको मान्छेहरू। यो यसको हिस्ट्री मलाई अलिक मजाले याद छ कि, अहिले तपाईँलाई एकछिनमा भन्छु ल।
यो टिम्बरबुङको माथि टिम्बरबुङ
तिनजुरे तिम्बुरबुङ सोमबार चाहिँ कहाँ अरे माथि अरे, ऊ माथि गाउँ बजार हो सोमबार नि, सानो बजार माथि सोमबार यहाँ माथि रहेछ।
सानो बजार।
अन्त ग्यास यो चाहिँ है आइकोनिक घर भन्नु के भन्नु है, छाना पनि पुरै सिमेन्टेड छाना रहेछ है। यो चाहिँ यो कन्स्ट्रक्सन गर्नेहरूले बनाएको होला है, टेम्पोररीको लागि बनाएको होला तर पर्मानेन्ट भइरहेको छ यो। पोस्टहरू पनि कस्तो डल्लो हालेको रहेछ नि है। छाना हेर्नु नि, छाना पुरै सिमेन्टेड छाना, बादलले फाट्यो भने पनि नभत्किने रहेछ नि। औ ल तल छ हामी।
त्यसैको लागि गरेको।
अब त्यो बन्द गरेको रहेछ नि, ए बन्द गरेर मुनिबाट भङ्गै रहेछ यो त। ल त गाइस यही हो है आजभन्दा कति वर्ष अगाडि है लेप्चासहरूले चाहिँ यसरी घर बनाएर बस्नुहुन्थ्यो अरे। त्यही हो यो हिस्टोरिकल, यही हुनु पनि सक्छ है। यो त उयो रहेछ नि अन्त, रुख रहेछ नि अन्त यो चाहिँ। गाइस यो चाहिँ सबै वुडको है, यो पिलरहरू सबै वुडको पिलर। माथि हेर्नु छाना हेर्नु, माथि छाना भन्दा नि सिलिङ हेर्नु, सिलिङ बाँसको सिलिङ है। खिर्की हेर्नु, खिर्की हुन्छ नि पुरा ग्रिलवाला खिर्की छ है। यो त वुड रहेछ नि है, ठुलो रुख काटेर लिएर चाहिँ है बिस्तारै यो चाहिँ हल्का तासेको चाहिँ बन्चरोले तासेको होला यो, बन्चरोले तासेर सिधा माथि चाहिँ पिलर बनाएको छ। त्यसै हिस्टोरिकल प्लेस भएको होइन गाइज है यो।
त्यो तर हाइट पनि किन बनाएको? त्यो हाइट पनि किन बनाएको?
मुनि उयोहरूले जानवरहरूले एट्याक नगर्छ भनेर होला नि, लेप्चाहरू यसरी बस्थ्यो होला नि। घरहरू बन्द गरेको रहेछ नि है सबै, यहाँ बस्ने त।
के हेर न यो पटाउनु।
अन्त रुख चाहिँ होइन, यो लेप्चाहरूले पहिलाकै होला यो, यस्तै थियो होला कि। गाई चाहिँ कन्स्ट्रक्सन चल्दैछ माथि अझै है। लेप्चाको पहिलाको घरहरू यही हो है, यस्तो खालके घर हुन्थ्यो अरे भन्ने टाइपको। अहिले त सबै बिल्डिङमा बस्छ नि गाइस, यस्तो खाले घर बनाए त गरिब सोचेर मान्छेले है के के भनेर हेप्छ नि। बिल्डिङमा अहिले सबैजना गाइस है, धनी गरिब सबै बिल्डिङमा है। अझै माथि
यहाँ बनाउँदैछ नि।
अन्त सबै यहीँ कन्स्ट्रक्सनको लागि है, सबै यो हाँडीहरू सबै यहाँ बनाउँछ। पहिला चाहिँ माटोको हाँडी हुन्थ्यो, अहिले चाहिँ फाइबरको हाँडी हुन्थ्यो फेरि विथ फलम होइन। अब त मिसकम्युनिकेट भयो भने पनि भत्किँदैन होइन, त्यस्तो कुरा है गाइस। तपाईँहरूलाई अलिकति स्टोरी पनि म भन्छु यहाँको है, जति थाहा छ।
यो स्टोरी पनि खै के हो के हो, सुब्बाकोबाट फेरि सुब्बाले भनेको छ अरे तल बन्चरोले पेरुङ्लो के भनेको छ होइन।
घोचा दिनु भन्दै थियो अरे सुन्दैन होइन,
अन्त इङ्ग्लिसमा हामीले पढेको थियो हुक मागेको थियो भन्छ, अन्त हुकले बजाएको भन्छ, केही बुझ्नु सकेको छैन।
यसलाई ल्याएर सोध्ला जस्तो छ।
मिसकम्युनिकेट चाहिँ मिसकम्युनिकेट माथिबाट टाढो भयो बुझेन कुरा हो, त्यस्तो टाइपको है। ल त गाइस मलाई जति स्टोरी याद छ तपाईँलाई म त्यति चाहिँ भन्न गएँ है। मेबी है तलमाथि हुनसक्छ होइन, नहुनसक्छ है, त्यसको लागि चाहिँ I'm so sorry. तर यति कुरा चाहिँ याद छ है, आजभन्दा कति वर्ष अगाडि हाम्रो लेप्चाहरू चाहिँ एकदम ज्ञानी हुनुहुन्थ्यो अरे, उहाँहरूलाई स्वर्गीय नर्गियाहरूको कुरा सबै थाहा थियो अरे है। अनि त्यही प्रकारले चाहिँ लेप्चाहरूलाई चाहिँ यहाँ यो है धरतीमा एकदम अब गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ स्वर्ग जाने भयो अरे होइन। त्यहाँ चाहिँ उनीहरूले लेप्चा समुदाय सबैजना मिलेर चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो अरे भने चाहिँ माटोको हाँडी, ठुल्ठुलो भाँडा यही टाइपको है हाँडी बनाएर चाहिँ बाटो बनाउनु भयो अरे, स्वर्ग जाने बाटो बनाइसक्नु पनि भएको थियो अरे है। माथि टपमा पुगेर चाहिँ स्वर्ग अलिक नजिक नजिक थियो अरे होइन। अन्त उहाँले त तल भनेर अब स्वर्ग पुग्न आँट्यो, किन के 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 लिएर आइज, मिसकम्युनिकेट भयो अरे तलनिर है। डन्ठा मागेर कसैले के हाँगा मागेर के अल्झाउने मागेर यस्तो के कुराहरू छ है, थ्योरीहरू भनौँ न है। अन्त मिसकम्युनिकेट भएर चाहिँ तलबाट चाहिँ भत्काइदिए भनेर सुनेछ अरे। अन्त भत्काइदिए अरे तल। अन्त भत्काउँदाखेरि चाहिँ बाङबुङ लडेर है लेप्चाको यो जुन चाहिँ यस्तै टाइपको हाँडी चाहिँ है स्वर्ग जाने बाटो बङ्गै लड्दाखेरि चाहिँ यसरी सिधा लड्यो होइन। सिधा लड्दाखेरि चाहिँ यहाँ सिक्किमदेखि चाहिँ उता नेपालको इलामसम्म यसरी लडेको थियो अरे। इलाममा पनि है खन्दाखेरि कति वर्ष अगाडि खन्दाखेरि बारीहरू खन्दाखेरि चाहिँ माटोको हाँडीहरू भेट्थ्यो अरे। अन्त यहाँ पनि खन्दाखेरि यो बारीतिर हाँडी भेट्थ्यो अरे है। अनि सेम टाइपको हाँडी हुन्थ्यो अरे होइन। त्यो एकर्डिङ टु है त्यो हाँडी भेटेको सोच्दाखेरि चाहिँ यसरी लडेको थियो अरे त्यहाँसम्म भन्ने खालको है, यति लामो अल्को थियो अरे भन्ने खालको चाहिँ अब थ्योरीहरू छ है, मान्छेको कथाहरू छ है। मेबी यो सही हो कि होइन है, त्यही कुरा त्यही स्टोरीलाई चाहिँ एउटा इनिसिएटिभ भन्छ, त्यो कथालाई इनिसिएटिभ लिएर चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ है अहिले सेम टाइपको त्यही खालको स्वर्ग जाने बाटो बनाउँदैछ है यहाँनिर। यी देख्नुभयो होला नि, कति वर्षसम्म यो काम भएको थिएन, अहिले स्टार्ट भएको छ काम है। खुसी लाग्यो त्यो काम स्टार्ट भएको देखेर है। अहिले काम हुँदैछ, पछि छाडछुडहरू गर्दैछ है। यहाँ लेप्चाको घरहरू बनाइदिनु भएको छ, 4-5वटा घरहरू है। तपाईँहरू पछि यो मजाले टुरिज्म पुरै ओपन भएको बेला चाहिँ तपाईँले है त्यो कथाहरू बुझ्नुहुन्छ है, यहाँ बस्नुहुन्छ होला होइन, गाइडहरू है कथाहरू भन्नुहुन्छ होला, यहाँ लेखेको हुनसक्छ है यहाँतिर, त्यस्तो टाइपको है गाइज है। अहिले चाहिँ छैन केही पनि, आफै बुझ्नुपर्छ, त्यही त हो। अनि यहाँ लेखेको छ के के, यो चाहिँ अब जस्ट सेन्सेस कामहरू कति लाख करोडमा सेन्सेस भएको है, त्यो टाइपको रहेछ यहाँनिर है। अनि पुरा सिसिटिभीहरू लगाएको छ, नो इन्ट्री, माथि जानु पनि सक्ने रहेछ हामी, तर एन्टर चाहिँ हामीले गर्नु नपाउने रहेछ। पाउँदैन एन्टर गर्नु? तिमी यहाँको होइन अन्त? तिमी यहाँको होइन अन्त?
म आएन है।
एन्टर गराउनु हामीलाई।
सबै हमारा हाथ है तो वहाँ तो सीधा भेजते थे ऊपर।
ऊपर सर्ग्या पुरा ऊपर। दरमदिनको सर्गे जाने बाटोको हारी चाहिँ यो टाइपले है। यो तल फर्मा रहेछ है, त्यहाँ बनाउँदो रहेछ रड लगाएर। यो फाइबर रड होइन नि, यो फलामको है, यो के भन्छ चेप्टा भनौँ न, चेप्टा लगाएर चाहिँ यसरी बनाउँदो रहेछ है। अनि यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन छ, तर घुम्नु जानु चाहिँ दिनु हुँदो रहेछ है। त्यही हो है, हेर्न लागि अब त्यस्तो घुम्ने जग्गा त केही छैन है, जस्ट अब यसो भ्लगिङ गर्नुको लागि है, अब हिस्टोरिकल प्लेस देखाउनु लागि चाहिँ हुने रहेछ। न त अब अन्डर कन्स्ट्रक्सन छ, केही पनि छैन यहाँनिर। तपाईँलाई यहाँनिर केही स्टल सिस्टल पनि छैन है। मलाई भोक चाहिँ लाग्यो। यहाँ मुनि चाहिँ अब साई मन्दिर छ है, ठुलो है दरमदिनको, त्यहाँ जानुपर्छ। त्यहाँ साई भगवान्को दर्शन लिएर चाहिँ जानुपर्छ घरतिर। म त पुरा भोक लाग्यो त हौ। ल त चाहिँ हामी मेन हाइवे आइपुग्यौँ है। हाम्रो साई मन्दिर चाहिँ यहाँनिर छ है। ल त चाहिँ फाइनली हामी आइपुग्यो दरमदिनको साई मन्दिर है, यहाँनिर छ है। उता उस पनि छ नि होइन, माथि नाम्ची पनि साई मन्दिर त त्यहाँ पनि छ है। अन्त यहाँ हामी जाँदैछौँ, एन्टर गर्दैछौँ। सो हाम्रो श्री सत्य साई सेवा अर्गनाइजेसन सिक्किम है। Some say that knowledge is power but it is not true, character is power. बाबाले चाहिँ, बाबाको कोटेसन यो चाहिँ है होइन, क्यारेक्टर हुनु पनि राम्रो होइन। हामी एन्टर गऱ्यो है। सो सम्पूर्ण भ्युवर्सको फ्यामिलीको लागि चाहिँ म प्रे गर्नेछु। सो तपाईँहरूले पनि यहाँबाट डाइरेक्ट दर्शन पनि लिनु सक्नुहुन्छ है मजाले होइन। गाइस यही हो है हाम्रो साई मन्दिर है। लेडिज टोइलेट, जेन्ट्स टोइलेट चाहिँ यहाँ तल रहेछ। अन्त यहाँ यो दामी हुन्छ यो है, यो रुख हो, अशोका हो, राम्रो हुन्छ यो है।
यो त अशोका रुख होइन नि,
यो कोट उसको लागि होला, यो सिनेरीको लागि होला है। यस्तै उम्रिन्छ कि काट्नुपर्छ?
यस्तै होला यो त
अशोका हो यो चाहिँ।
भन्छ।
कान्छोले ल्याएको छैन।
हाम्रो चाहिँ है सबै भगवान्को मान्छे है यहाँ गाइस चाहिँ। हामी चाहिँ शर्मा धर्म, यहाँनिर क्रिस्चियनको पनि छ हाम्रो है। अल्लाहको है यो, पाकिस्तानको जस्तो छ त यो त, अल्लाहको होइन। सो गाइस यहाँ सबै धर्मको है यहाँनिर यो छ है। हामी चाहिँ मान्छौँ सबै कुराहरू सेम हो गाइस, सबका मालिक एक भएको कारणले गर्दा चाहिँ साई बाबाको कोटेसन यही मतलब अब मेन मोटिभ चाहिँ यही हो है, सबका मालिक एक भन्ने टाइपको थियो होइन।
सबका मालिक एक।
त्यसले गर्दा यहाँ सबै चाहिँ जिसस क्राइस्टकोदेखि सबै धर्मको यहाँ छ है। सो हामीले यहाँ जुत्ता खोल्नुपर्ने हुन्छ।
होइन,
उसो त ससुराली यही गाउँ हो,
फर्स्ट टाइम म यहाँ फर्स्टमा लाइफमा के अरे यो बाल विकासबाट चाहिँ फर्स्ट टाइम मेरो चाहिँ यही हो ट्रिप।
आएको तिमी पहिला? ए
यति साह्रो उल्टी गर्दै आएको म, यति साह्रो उल्टी गर्दै आएको कि मलाई मात्रै थाहा छ।
आउँछ आएको। ल त गाइस हामी साई मन्दिरभित्र छिर्यौँ है। अन्त यो मन्दिर चाहिँ क्लोज रहेछ है, हामी बाहिर नै छौँ होइन। अनि धेरै मान्छेहरू आउनु भएको रहेछ है। अनि यहाँ चाहिँ है दामी दामी बनाउनु भएको रहेछ होइन, यो रथको टायर है। अनि म तपाईँहरूलाई एक दुईवटा देखाउँछु ल। हाम्रो चाहिँ अब साई भगवान्को चाहिँ साई बाबाको चाहिँ सबका मालिक एक हे भन्ने खालको उहाँले चाहिँ भनिबस्नुहुन्थ्यो होइन, पहिला भनिबस्नुहुन्थ्यो अरे है। अनि हामीले धेरै सिनेमातिर होइन, सिरियलहरूतिर देखिरहेको हुन्छ है, सुनिरहेको हुन्छ है। सो त्यही टाइपको यहाँ बनाउनु भएको छ है। हाम्रो यहाँ बुद्धिज्म है, बुद्ध भगवान् मेडिटेसन गर्नुहुँदैछ यहाँनिर होइन। अनि यहाँ राक्षसहरूले होइन सुन्दरीहरू भएर पुरा भ्रम गर्नु मतलब त्यो तपस्यालाई चाहिँ है तोड्नु खोज्दैछ है यहाँनिर। तर बुद्ध भगवान् बसिरहनु भएको छ, यो एउटा भयो होइन। अनि यहाँनिर हाम्रो शिवजी है खोलामा राक्षस र यो मात्रै गणेश मन्दिर पनि छ है हाम्रो रङ्गलीको, रङ्गली रिनकको भनौँ न। अनि त्यहाँ चाहिँ राक्षसहरूले, राक्षस र देउताको लट्ठा तानातान गर्दा समुद्रमा तानातान गर्दाखेरि चाहिँ त्यो निस्केको विष चाहिँ है शिवजीले खानुभएको थियो। यो कथा तपाईँलाई थाहै भएको होला, यो यहाँ छ है। अनि अर्को यहाँ हाम्रो है जिजस क्राइस्टको छ है। जिजस क्राइस्टको चाहिँ यो चाहिँ लास्ट डिनर हो है। जब चाहिँ जिजस क्राइस्टको लास्ट डिनर हुँदाखेरि चाहिँ यतिखेर जिजस क्राइस्टलाई थाहा हुन्छ है आफ्नो स्टुडेन्टले चाहिँ है उहाँलाई चिट गर्नुहुँदैछ भनेर थाहा हुन्छ है। यो चाहिँ लास्ट डिनर जिजस क्राइस्टको एउटा होइन। अनि यहाँ जिजस क्राइस्टको सबै यहीँ छ, जिजस क्राइस्टको सबै हो। त्यसरी त्यहाँ भयो लास्ट डिनर भयो, पछि चाहिँ जिजस क्राइस्टको सबै यो है, हाम्रो जिजस क्राइस्ट यहाँ हुनुहुन्छ होइन। त्यस्तो टाइपको स्टोरीहरू छ यहाँनिर है। सबै सबै दामी दामी बनाउनु भएको रहेछ होइन। मन्दिर चाहिँ क्लोज छ गाइस है। मन्दिर त खै सधैँ खुल्ला हुन्थ्यो खोइ नि त नि, खुल्ला हुनुपर्ने, आज क्लोज रहेछ। भित्र हामीले श्रीडी साई बाबा देख्न सकिन्छ है। अब क्यामेरा एलाउ छैन भित्र है। कहाँबाट देख्छ अन्त, एलाउ छैन भन्छ। अब यहीँबाट दर्शन लिने बेला भयो गाइस है। अनि सम्पूर्ण भ्युवर्स र भ्युवर्सको फ्यामिलीलाई म दर्शन लिनेछु, म प्रे गर्नेछु, अनि तपाईँहरूले पनि आफ्नो प्रे गर्नु होला है, दर्शन दिनु होला ल। दरमदिन साई मन्दिरबाट निस्किएको अवस्था है, किनकि मन्दिरै क्लोज रहेछ है। हामीले बाहिरबाट दर्शन दियौँ होइन, अन्त त्यही भएर हामी निस्क्यौँ है। अब पनि एकदम भोक लागेको अवस्था। यहाँ तल कहाँ उसको आफन्तको, आफन्त होइन उसको कसैको स्टल छ अरे भन्दैछ है, क्यान्टिनहरू छ अरे, त्यहाँ गएर खाजा खानुपर्छ अनि जानुपर्छ ल। तर मजाको रहेछ है साई मन्दिर है, सबै भगवान्हरूको हुन्छ नि मजाको कथाहरूले बनाइएको है, स्ट्याचुहरू बनाइएको, कस्तो मजाको देखेको नि, पिस फिल भयो गाइस, पिस। त्यहाँ है बुद्धिज्मको पनि छ, क्रिस्चियनिटीको पनि छ होइन, अब साई भगवान्को त भइहाल्यो होइन, अन्त शिवजीको पनि छ, अल्लाहको पनि छ है, सबैको हुँदाखेरि हुन्छ नि एक प्रकारको हुन्छ शान्ति फिल हुन्छ। यहाँ चाहिँ साई मन्दिरहरू चाहिँ गाइस है सबै धर्मको आउनु सक्नुहुन्छ है। आउनुभयो भने तपाईँहरूले आफ्नो आफ्नो है सबै पाउनुहुनेछ तपाईँहरूले है, आफ्नो भगवान्को है। आउनु होला साई मन्दिर है, दर्शन दिनु होला होइन। ए हिँड्नु मन लागेर अब मलाई भोक लाग्यो। अन्डा खाँदैन?
मन पर्दैन नि।
खाऊ न अन्त, मन नपरेर आज खाऊ न अन्त। ल त गाइस त वेट is over है। हामीले आधी घन्टा जस्तो पर्खेर चाहिँ हाम्रो खाजा आइसकेको छ, वाइ र अन्डा, वाइ अन्डा दम सुहाउने मजाले खाने हो जाने हो है। हामीले कोक चाहिँ अघि खाइसक्यौँ है, कोक पनि लिएको थियो। ठिक छ ठिक छ ठिक छ, मिठो छ।
आम्मा यो त चम्ची नै तान्ला रहेछ भनेको।
चम्ची नै
अन्त अब वे टु जोरथाङ है। अलिक चिसो चिसो पनि छ हौ यो जग्गा, अलिक चिसो हुँदो रहेछ हौ। यहाँ हो तिम्रो हौ राहुलको जक्सन आइपुगेछ है। राहुल अब यो छुट्टिने भयो। गाडी यही हो हाम्रो राहुलको गाडी चाहिँ यो है। अल्टो किनेर गाडीको मालिक भइसक्यो। ल त गाइस है राहुलको जग्गा चाहिँ आइपुग्यो। अनि राहुल र म चाहिँ लिची टिप्नु जाँदैछौँ है, उसकै काकाको रहेछ। अन्त लिची चाहिँ पाकिरहेको रहेछ है, ड्याम्मै रहेछ नि, अमिलो चाहिँ अमिलो छ अरे है। सो लिची हन्टिङमा अब हिँड्छ लिची गाइस है, ड्याम्मै छ हौ। त्यो ट्राई गरिदिनु पऱ्यो। के हो चरा उडेको?
यहाँ छ अलिक रातो।
मिठो छ त अन्त, मिठो मिठो छ हौ राहुल। भकुटी भयो
एउटा टिपिदिनु पऱ्यो।
गुलियो छ त लिची अन्त।
गुलियो छ होला है, गुलियो छ,
अँ खर गुलियो छ। के खाएको त? गुलियो छ त अन्त यो
पाकेला रहेछ।
अमिलो लाग्छ हामीलाई त, अलिक पाएको छैन होला यो है।
गुलियो छ है। अनि खाजा नखाइ डाइरेक्ट यहाँ आएको हुन्थ्यो त अन्त, खाजा नखाइ नै आएको भए। गाई चाहिँ यत्रो बेसी लिचीको बोट फर्स्ट टाइम आएको म कि, तर मिठो रहेछ लिची, मिठो लाग्यो मलाई त।
यहाँ त यो डल्लै छ अझै।
ड्याम्मै रहेछ नि है।
बेगमा पो खोलेर हाल्नु रहेछ।
एक बेग हाल न भनेको ऊ हाल्दैन
साथी टिप्नु पायो भने गोठै नउठाउ न हौ, भोलि अर्को पालि पनि आउनुपर्छ यहाँनिर।
हो। अर्को पालि त हुन्छ लिची तिम्रो। ए टाटा बाई गरिदियो त। ल भेटौँ नेक्स्ट टाइम है। त्यही छ।
मैले छुइनँ थिएँ मैले।
ल त गाइस चाहिँ फाइनली रुम आइपुगिसकेको अवस्था है। सो गाइस तपाईँलाई भ्लग कस्तो लाग्यो? I hope तपाईँहरूलाई मन पऱ्यो होला गाइस होइन। आफ्टर लङ टाइममा गरेको भ्लगहरू हो है गाइस है। सो गाइस चाहिँ keep loving keep supporting guys. अब चाहिँ कन्टिन्यू रहने, कन्सिस्टेन्ट रहने मेरो एकदम इच्छा छ मनबाट है। अब के के गर्नुपर्छ, के न के त गर्नुपर्छ गाइज है। So guys, keep loving, keep supporting guys. Thanks for watching. Last time video हेरिदिनु धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe ride, see you soon in next vlog. Bye bye.